नेपालमा जेनजी पुस्ताका युवाको आह्वानमा सुरु भई अत्यन्त छोटो समयमा सम्पन्न भएको आन्दोलनले नयाँ सरकार जन्माएको छ। देशको अत्यन्त विषम परिस्थितिमा सरकारको नेतृत्व गर्ने जिम्मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पाएकी छिन्। दुई दिनको अन्यलताबीच जेनजीले रुचाएकी कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक धारा 76 भन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका छन्। दुई दिनको अन्यलपछि भएको यो निर्णयसँगै प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गतेका लागि आम निर्वाचनको मिति तोकिएको छ। संविधानले कल्पना नगरेको बाटो अवलम्बन गर्दै बनेको अन्तरिम सरकारले देशलाई संकटबाट निकाल्ने कि अझ गहिरो दलदलमा धकेल्ने भन्ने प्रश्न अहिले प्रमुख बनेको छ। कार्कीको शपथ ग्रहण समारोह नै मुलुकको अस्थिर अवस्थाको प्रतीक जस्तो देखियो। जलेको शीतल निवासभित्र सानो कोठामा भएको शपथमा जेनजी आन्दोलनका अगुवा युवाले प्रधानमन्त्रीलाई ढोग गर्ने दृश्य असामान्य र प्रतीकात्मक थियो। मूलधारका दलका नेताहरू अनुपस्थित रहे भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मात्र उपस्थित भए। यो दृश्यले पुराना राजनैतिक दल र आन्दोलनकारी शक्तिबीचको दूरी स्पष्ट देखायो। आन्दोलनकारीको दबावमा संसद विघटन भए पनि राजनैतिक दलहरूलाई पूर्ण व्यवस्था गरेर चुनाव सम्भव छैन भन्ने यथार्थ प्रधानमन्त्रीले चाँडै बुझ्नुपर्नेछ। नयाँ सरकारका अगाडि चुनौतीहरू थुप्रै छन्। सरकारी भवन, अदालतदेखि प्रहरी कार्यालयसम्म खरानी भएका छन्। अभिलेख नष्ट भएको अवस्थामा राज्य सञ्चालन नै कठिन देखिन्छ। दशैं, तिहार, छठ जस्ता प्रमुख पर्व नजिकिँदै गर्दा स्रोत साधन जुटाएर निर्वाचन गराउनु निकै कठिन हुनेछ। 2079 सालको निर्वाचनमा झण्डै 10 अर्ब खर्च भएको थियो भने यसपटक नष्ट भएको सुरक्षा संयन्त्रका कारण लागत अझै बढ्ने देखिन्छ। तत्काल कर्मचारीलाई तलब, कैदीलाई भोजन पुर्याउने जस्ता आधारभूत जिम्मेवारीमै राज्यलाई समस्या परेको छ। अन्तर्राष्ट्रिय समुदायले नयाँ सरकारलाई स्वागत गर्दै स्थायित्वको अपेक्षा गरेको छ। भारतले स्पष्ट समर्थन जनाएको छ भने चीन र अमेरिकाका प्रतिनिधि पनि शपथमा उपस्थित भए। तर लोकतान्त्रिक मान्यता प्राप्त गर्न अन्तर्राष्ट्रिय स्वीकार्यता मात्र होइन, घरेलु राजनैतिक दलहरूको विश्वास जित्नु अपरिहार्य छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले संसद विघटनलाई असंवैधानिक भन्दै विरोध गरिसकेका छन्। नेपाल बार एसोसिएसनले त राष्ट्रपतिको कदमलाई सिधा असंवैधानिक ठहर गर्दै लोकतन्त्रप्रतिको धक्का भनेको छ। यस्तो अवस्थामा चुनावको वैधानिकता सुनिश्चित गर्न दलहरूलाई चुनावमा सहभागी गराउनु प्रधानमन्त्री कार्कीको पहिलो चुनौती हो। संविधानको धारा 76लाई निष्क्रिय पारेर गरिएको यो कदमले संवैधानिक विवादलाई चर्काएको छ। राष्ट्रपति पौडेलले संविधान संरक्षणको दायित्व प्रयोग गरेर नयाँ बाटो देखाउन खोजे पनि यो कदम दीर्घकालीन रूपमा संवैधानिक अभ्यासमा नजिर कसरी बस्छ भन्ने गम्भीर प्रश्न उठेको छ। आन्दोलनकारी युवाको चाप तत्काल टारे पनि यसले लोकतान्त्रिक उपलब्धि र संवैधानिक संरचनामै आघात पुर्याएको राजनैतिक विश्लेषकहरूको ठहर छ। राजनैतिक समाधानको मूल बाटो अझै पनि सहमति र विश्वासमै निहित छ। जनताको विश्वास जित्न सरकार सक्षम मन्त्री परिषद बनाउनु पर्ने, उद्यमी र लगानीकर्तालाई देशमै बस्न प्रेरित गर्नुपर्नेछ र आन्दोलनकारीलाई मात्र होइन पुराना राजनैतिक दललाई समेत समेटेर साझा निर्वाचनको वातावरण बनाउनु पर्नेछ। प्रतिशोध र बहिष्कारको राजनीति गर्दा अन्तर्राष्ट्रिय सहयोग रोकिने र देश थप सङ्कटमा धकेलिने खतरा छ। आजको असामान्य परिस्थितिमा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले लामो एजेन्डा बोकेर हिँड्न सक्दैन। उसको दायित्व छ शान्ति कायम गर्ने, संविधानलाई फेरि ट्र्याकमा फर्काउने र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने। राष्ट्रपति पौडेलले भनेझैँ प्रधानमन्त्री सफल भए देश सफल हुन्छ भन्ने अपेक्षा आम जनताको पनि हो। तर त्यो सफलताको बाटो काँडेधार छ, जसलाई पार गर्न सहमति, विश्वास र धैर्यको अपरिहार्यता रहेको छ।